हेलो साथीहरू, म चाहिँ अहिले रोडदेखि घर जाँदैछु हो। यति साह्रो अल्छी लागिरहेको छ कि के भन्नु अब। अन्त म चाहिँ किन रोड आएर घर गएको भनेदेखि चाहिँ दादाले चाहिँ मलाई यो कोक ल्याइदिएछ हो। रेसी गएको थिएँ, अन्त यो कोक ल्याइदिएछ र चाहिँ ल्याउनु बोलाएर रोडमा चिसो रहेछ, फ्रिजको पर सायद कहाँबाट ल्याएको होला। अन्त ल्याइदिएको छु, आऊ ल्याउनु भनेर चाहिँ म चाहिँ ल्याउन आएर रिसिभहरू गरेर फर्किँदैछु। दादा चाहिँ अन्त गाडी चलाउँदैछ, माथि गएको छ उसको लोड लगेर हो। अन्त यी पुरा पसिना पसिना आइरहेको छ, चिसो छ। म चाहिँ फर्किँदै, अन्त म चाहिँ किन बसेर भिडियो गर्दै गरेको भन्दा चाहिँ म यो बाटो उकालो जानुपर्ने छ हो। उयो बाटो देख्दैछ नि यहाँ, त्यो बाटो चाहिँ उकालो जानुपर्ने छ। अन्त यहाँ अलिक शीतलमा उभिएर चाहिँ भिडियो गर्दै गरेको। अन्त मेरो चाहिँ हेर्नु ल, गरम महिनामा चाहिँ नि मैले अस्ति उयसमा पनि यहाँ राख्नु पऱ्यो, मैले अस्ति उयसमा युट्युब भिडियोमा पनि हाल्दाखेरि चाहिँ त्यहाँनिर मेरो साथीहरूले किन भिडियो नहालेको भनेर त्यहाँनिर थुप्रो कमेन्टहरू आइरहेको थियो होइन। अन्त मेरो चाहिँ गरम महिना लागेपछि एलर्जी यति बेसी फैलिन्छ होइन, कसरी देखाउनु तपाईँहरूलाई, म ब्याक क्यामेरा गरेर देखाउँछु ल। मेरो चाहिँ यी यस्तो देख्छ, उयो रातो कनाको दाग देख्नुहुँदैछ। मेरो चाहिँ यस्तो निक्लिन्छ घाममा चाहिँ हो, कस्तो निक्लियो, अलिक कडा देखेन नि। मेरो चाहिँ यस्तो निक्लिन्छ र चाहिँ अहिले चाहिँ मेरो चाहिँ हालत पातलो भइरहेको छ हो, यहाँ यसरी निक्लिन्छ हो। अन्त यो एलर्जी चाहिँ नि, मेरो एलर्जी चाहिँ जिउतिर पनि निक्लिन्छ, यस्तो अनुहारतिर, यस्तो मुखतिर हुन्छ नि, यस्तो पुरा निक्लिन्छ, यस्तो कानतिर, अब सबै जग्गा निक्लिन्छ भनौँ न घाम लागेपछि चाहिँ। अन्त नुहाउँदाखेरि पनि हतपत जाती हुँदैन। अन्त दबाईहरू अब खायो भने मात्रै, पहिला त एउटा दबाईले निकै भेट्थेँ, अहिले चाहिँ दिनौँ दबाई खानुपर्छ, कोही बेला त दिनमा दुई खेपसम्म दबाई खानुपर्छ हो। यस्तो आइरहेको छ हेर्नु न, यस्तो हुन्छ, राम्रो पनि देख्दैन होला, यस्तो भइराखेको छ होइन। त्यही भएर चाहिँ युट्युबमा भिडियोहरू हाल्नु पाएकै छुइनँ।